कस्तो भएको थियो नि मन?
ओहो घरै गइनँ बाबु, यतै कटेरामा बसेर रोएँ। सोध्नु भयो बाबु, मलाई त अहिले आँसु झर्न कोसी त रुने हो त नि। यसो सम्झेपछि कहाँ हो कहाँ हो, कति हो कति, त्यो उभिएर ढोको बोक्ने भएदेखिको दुःख सम्झिन्छ। त्यो याद आउँदाखेरि अनि त्यहाँबाट लहरी चल्छ, कहिले आँखा ठहरै हुन्छन् सोद्धा सोद्धै यो दुःख अरे आउँदा नि आज मैले यति कहानी कति हो कति बाबु, म रातैमा रुन आउँछ ती सम्झँदा सम्झँदै, यस्तो अरे थिएँ उस्तो अरे थिएँ। ए हाम्रा त बेसरी दुःख थियो बाबु, पानीकै दुःख, अति अति पानीको दुःख। हाम्रो एउटा कुवामा भएको जम्मै संसार रातभरि हामीले त्यो कुवामा कुरेर छर्लक्कै नसुतिकन उज्यालो नि भयो। बुटो आफैले, भिर आफैले, झार झार र वन वन, खेतीपाती नगरे खानु छैन। कति गाह्रो भयो कति गाह्रो भयो बाबु त्यो कहानी गर्दा त मलाई त। अब अघिको जमाना घर खान गाह्रो हुन्थ्यो, घर आउने मान्छे अति गाह्रो मान्थे। एउटा त्यही आमालाई मैले कति सताएँ कति हटाएँ। अहिले सबैले आमाको आमा औँसी भन्छन्, दुधको भारा तिर्ने भन्छन्। अहिले उतिखेर आफूसित सुको पैसो थिएन, न त आमासित हुनु न त हामी जान्ने भएपछि डोका बोकेर हिँड्यो भन्ट्याङ र भन्ट्याङ। अहिलेको चाहिँ पढ्ने जमाना थिएनन् अघि, छोरीले पढेर त के हुन्छ र भन्थे। अहिले त अहिलेको जमाना र उतिखेरको जमाना त एकदमै स्वर्गैको अवस्था भयो नि बाबु। अहिलेको जमाना यस्ता आउने रहेछन्। मैले यिनै छोरा पाएपछि नै, मैले बुहारी नै आएपछि नै मैले किन बुहारीलाई दुःख कटाएँ अथवा काम राखे त दुःख भयो नि, बुहारीलाई गाह्रो त भयो नि। त्यो काम त आफू पनि जोत्तिनै पऱ्यो, बुहारीलाई पनि जोत्तिनै पऱ्यो।
तपाईँ 15 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
श्रीमान त 32, 33, 34 वर्ष। हे बाबु, पुरो कर्म चलन त अघिकै राम्रो हो नि। पुरो कर्म गर्थे रातभरि, कति माल गाउने कति सिलक हाल्ने, छोरा मान्छेले सिलक लाउ भन्थे, माल गाउँथे, रातभरि लाएर गरेको बिहा। अब अहिले झन् आफै मिलेका छन् हिँडेका छन्, अनि 2 वर्ष 4 वर्षपछि फेरि कुरो मिलेको छैन, झन् छोडेका छन्। त्यस्ता बच्चा छोडेर पनि हिँडेका छन्। अघिका छोरा कुटो बाउसुहारी नै यहीँ थिए, अहिलेका छोरा जम्मै विदेश छन् बाबु। नाति विदेश छन्, नातिनी बुहारी विदेश छन्, छोरा विदेश छन्, नाति सानो नातिनी विदेशै छन्। अघिकाले जो जे गरेर पनि यहीँ खाएको थिए, अहिलेकाले नपुगेर विदेशै जानुपर्ने बाबु। हाम्रा आँखाका कन्न परी छन्, हामीलाई सम्झँदा बुढाबुढीको मन बरु उनका बाबाआमालाई ढुक्क होला, मेरो छोरो कमाएर ल्याउँछ भन्ने हामीलाई सम्झँदाखेरि मलाई रुन आउँछ बाबु। हरि हरि भन्थ्यौँ 15 गएपछि गाउरी बिसासी, यो घामजाली कति हरिहरि भनिदियो भन्थे। अघि धान कुट्नु पर्थ्यो, अनि 10 पाती धान सुकाएपछि बजैले उठेर बेलैमा ढिका टिनारसित उठ्नु परेन, हाम्री सासूहरूलाई पर्यो। अघिको कहानी त सासूहरूले भनेको कहानी। पछि पक्का ढिँडो बनाएदेखि धेरै खान्छे बुहारीले भनेर उज्यालो नहुँदै ओढाल्ने अरे। मसिनो पिठो बनाए धेरै खान्छे बुहारी भनेर 2 फारी बनाउने अरे भनेको कहानी हामीले बज्यैहरूले भनेको सुन्यौँ।
बाटोमा श्रीमानसँग गफ भयो कि भएन?
हरे राम गफ त के को 4 वर्षको छोरो छोरी नजन्मिलेसम्म गफ कहिल्यै भएन। काम त हामीले त के भन्ने हो, खै नर नर भैँसी दियो कि मैले त। अहिलेको फल उनले खाइरहेन, उस्तो जमानाको फल हामीले खाम, यिनले भाग्यले पाएको। अहिले यस्तो हामी छिटै जन्मेछौँ र हामीले त्यति दुःख काट्यौँ। अहिलेकालाई यस्तो यस्तो जमाना नि आउँदो रहेछ, यस्तो सोख पनि हुँदो रहेछ। तिमी पनि मान्छे, हामी नि मान्छे, हामीलाई रोग किन नलाओस्, हामीले के गर्न सक्ने, तिम्रो ज्यान कहिले के होला भनेको अरे। अनि अहिलेको त झन् खानकिनै रोगी छ, तिम्रो पालामा हामी बाँच्दिनौँ भन्छन् अहिलेकाले। फेरि जीवन के रहेछ बाबु, खोइ हिजो के ल्याएको थियो र यस्तै बेहोरियो होला।
जीवन के रहेछ आमा?
अब अहिलेका पिँढीले राम्रो ल्याएर सुख बेहोरेका होलान्, कहाँ अहिलेका चाहिँ यस्तरी रमाएर खान पाइयो त नि बाबु, पाइएन नि। अघि त भोगिसकेको दुःख त मैले त धेरै भोगेँ बाबु, म धेरैपल्टि लोटेँ। मेरो यस्तो जिन्दगी, म आज हिजो मैले के गरेकी थिएँ, आज मलाई यस्तो जमानामा यस्तो भयो। ए बाबु, अघिको जमानामा सबै कुराको दुब्लो थियो, अहिले सबै कुरा भरिपूर्ण छ। ए लुगा भन्नुहुन्छ भने कति हुन् कति हुन्। अब अहिले आफ्नै कपडा आफैले सारेर लाउन सकिन्न, त्यसरी चट्ट परेर लाएर।
यसरी हिँड्न सक्न पाए भन्ने हुन्छ। यो अब अघि त बैंसमा त कहाँ भात तरकारी मात्रै भनौँ न, अब साग सिस्नो ढिँडो रोटो भन्थे नि, त्यस्तै अब त्यस्तैले कक्रा कुकुरले भुँडी भर्नु पर्थ्यो बाबु। भात भन्ने कुरो त उही ढिँडोमाथिको भन्थे। अचेल भोलि त भातै मात्रै, बेलुकै भातै खाछ। काम कति झार झार र वन वन गर्नु पर्थ्यो, रातैमा उठ्न पर्थ्यो, कति दुःख थिए अघिका कहानी। मेरा सन्तान शाखा सन्तानलाई मेरो सास छैन्जेल टाउको नदुखोस्, मलाई केही कानले सुन्नु नपरोस्, मेरो सन्तान राम्रो छ, हराभरा छन्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 404औं श्रृङ्खलामा आज हामीले 2004 सालमा कास्कीको हेम्जामा जन्मेर 15 वर्षमा विवाह गरी कास्कीकै दोपहरे पुग्नुभएकी 77 वर्षीय ज्ञानकुमारी सुवेदी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। 6 वर्षको हुँदा आफ्नो बाबा गुमाउनु भएपछि आफ्नी आमाले आफूहरूलाई हुर्काउन गरेको दुःख सम्झेर मन भारी पार्नुभएकी आमाले जान्ने बुझ्ने भएदेखि नै आमाको काममा सघाएको र 15 वर्षको उमेरमा पाको केटासँग बिहे भएपछि घर गर्न साह्रै कठिन भएको, कुनै रात पँधेरैमै बिताउन परेको, उज्यालो नहुँदै उठेर घरधन्दा ढिकी जाँतो पानी पँधेरो गरेका सङ्घर्षका कुराले सबैको मन छुन सक्छ। चार चारजना सन्तान हुनेले आफूलाई जेठानी भनेर आफ्नो सन्तान नभएको बेलामा साह्रै मन दुखेर माइत गई कटेरामा रोएर बसेकी आमाको कुराले सबैको मन चसक्क पर्न सक्छ। त्यो बेला श्रीमानको थालमा जुठो खान साह्रै गाह्रो भएको बताउने आमा हाल छोरेपाटनमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ सुवेदी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्षको हुनुभयो आमा तपाईँ?
म 77 वर्षकी।
77 वर्ष।
हजुर
यो 77 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि आमा अहिले?
ठिकै छ बाबु।
त्यस्तो नियमित रूपमा औषधि खान पर्ने छ कि छैन नि?
नियम रूपमा त यो बाथको दबाई एक छाक टुटाउँदिनँ। बाथको दबाई खाएको त कति वर्ष भयो, कति वर्ष बाबु। यहाँ पोखराको खाइसकेर अकुपञ्चर त्यो प्रकृति हस्पिटलमा गएर अकुपञ्चर अरे 15 दिन वहीँ भर नभएर लडेँ। ए शरीरभरि सियार झ्याट झ्याट करेन्ट लाएर त्यस्तो पनि खपेँ, भएन। अनि काठमाडौँ गएर अनि हातबाट एकुन सिसा पानी निकाल्यो, दुईजनाले समातेर मार्नेको किलो गाडेर सुई त्यस्तो गरेर अनि त्यो निकालेपछि नियमित दबाई खाएकी छु, एक छाक टुटाउँदिनँ।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्न त अब भात तरकारी हो, अरू थोक त खाजा खजिलो पनि त्यति बुढाबुढी भएपछि चाहिँदो रहन्छ।
यो भात तरकारी तपाईँको वयसमा खाने भात तरकारी र अहिले 77 वर्षमा खाने भात तरकारीमा कति फरक आइन्छ नि?
यो अब अघि त बैंसमा त कहाँ भात तरकारी मात्रै भनौँ न, अब साग सिस्नो ढिँडो रोटो भन्थे नि, त्यस्तै अब त्यस्तैले कक्रा कुकुरले भुँडी भर्नु पर्थ्यो बाबु। भात भन्ने कुरो त उही ढिँडोमाथिको भन्थे। अचेल भोलि त भातै मात्रै, बेलुकै भातै खाछ, बिहान भातै खाछ।
त्यो धेरै र थोरैमा कति फरक आइन्छ नि आमा?
धेरै र थोरैमा त बेसीखेरि घट्यो नि बाबु। अहिले त आधै घट्यो नि बाबु। अघि त अब काम कति झार झार र वन वन गर्नु पर्थ्यो, रातैमा उठ्न पर्थ्यो, कति दुःख थिए अघिका कहानी। अहिले काज छैन, काम छैन, अहिले त बसेरै खाने, अहिले त आधै घट्यो नि बाबु।
अनि यो उमेरमा सबभन्दा मिठो लाग्ने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि आमा अहिले तपाईँलाई?
ए बाबु मलाई केही छैन, मलाई यही भात तरकारी मिठो त अलिकति मिठै चाहिने रहेछ, मिठो भए भन्ने जस्तो त हो नि। तर ठिकै छ। अब क्यान त नि जे पाक्यो जस्तो पाक्यो त्यही खाने हो भन्यो छ, त्यसैमा सन्तोष छ, त्यसैमा रमाइलो छ। यो पाए हुँदो त्यो पाए हुँदो यस्तो खान पाए भन्ने केही छैन बाबु।
अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि यहाँ?
कठै के गर्ने नि बाबु, अब केटीकेटी भए केटीकेटीसँग बोल्न हुन्थ्यो छैनन्। अब बाबु स्कुल जान्थे, अहिले सानोदेखि रिटायर भएर बसे बल्ल। एउटी बुहारी छैन भित्र बाहिर यताउति अर्छिन्, अब कसैसँग बोल्नु चाल्नु छैन।
अहिले तपाईँ बिहान कति बजे उठ्नुहुन्छ?
बिहान त म त एउटा निन्द्राले त अघिदेखि त हामीले चलन अरेको, हामीलाई 4 बजे छोडेको निन्द्राले अहिले पनि छोड्छ। त्यति निन्द्रा पनि मलाई त
त्यो उठिसकेपछि के के गर्नुहुन्छ तपाईँले अहिले आफ्नो नियमित?
केही गर्दिनँ। अब नियमित त अब काम गर्ने, अब पूजा आँचो अर्ने, पानी फेर्ने, जल फुल अर्ने बुहारी छन्। म त उयो मुख धोएर आउने र बुहारीले चिया पानी दिन्छन् खान्छु, अनि चिया दिन्छन् खान्छु, अनि त्यहीँ घाममा बस्ने हो कुर्सीमा। अनि
तपाईँ जस्तै आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रा वयसमा हाम्रा पालामा यी हत्केला धेरै खियाम, हामीले धेरै काम गऱ्यौँ।
हजुर गरेँ।
अहिले बुढेसकालमा छोराहरूले बजारमा ल्याएर राखेका छन्, यताउता केही गरौँ भने पनि केही छैन। गाउँमा भए त यसो झारु उखालेर भए नि बस्नुहुन्थ्यो, यहाँ त्यो पनि ठाउँ छैन। अनि यो हात सकसकाएर एकदम के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ भन्नु?
हुन्न बाबु, मलाई हुन्न। त्यस्तो यस्तो केही रोग नहुनेलाई, जिउ स्वस्थ हुनेलाई होला त्यो। म अब अघि अलि कोही हात्ती लोटेँ, कोही बुटा नि लोटेँ, अनि शरीर स्वस्थ छैन, त्यो भएर मलाई के गरौँ हुन्न। यो शरीरले हिँड्न र बस्न मात्रै सक्ने भए त मलाई यो छोरा बुहारी अलि माथि छोराको माइलो छोरा घर छ, यता हिँड्ने यता डुल्ने यता बस्ने अर्न जाति नै हुन्थ्यो। म हिँड्न नि सक्दिनँ, डुल्न नि सक्दिनँ। हिँडेको ठाउँ भने जस्तो बस्ने ठाउँ पाइन्न। त्यसो भएपछि बरु आफ्नै घर छोड्ने। मलाई त्यो यो काम गर्न पाए त्यो काम गर्न पाए केही छैन बाबु।
कहिले कहिले आफ्ना उमेरकासँग कहिले कहिले गफ गरेर बस्न मन लाग्छ लाग्दैन?
लाग्छ, एकदम लाग्छ बाबु। अब क्यार्ने यो शरीर स्वस्थ भए त यता ए बुढाबुढी यहाँ ए हिँड्छन्, यता जान्छ उता जान्छन्, म सुहाउँदिनँ त्यसरी त हिँड्न बाबु। जान पाएँ भने जस्तो लाग्छ। ठम ठम गरेर हिँड्यो भने म नि मेरो नि उमेर त आजै त्यस्तो हुने त होइन नि। अहिले ए बाबु अघिको जमानामा सबै कुराको दुब्लो थियो, अहिले सबै कुरा भरिपूर्ण छ। ए लुगा भन्नुहुन्छ भने कति हुन् कति हुन्। अब अहिले आफ्नै कपडा आफैले सारेर लाउन सकिन्न, त्यसरी चट्ट परेर लाएर त्यसरी हिँड्न सक्न पाए भन्ने हुन्छ। अरू थोक मलाई केही हुन्न बाबु।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको ह्याङ्जा।
हेम्जामा।
हजुर।
ए, तपाईँ जन्मेको त्यतिखेर त्यो घर कस्तो थियो आमा?
कठै अघिका घर घुमाउने घर, अघिको कहानी त अब
को को हुनुहुन्थ्यो नि त्यो घर?
ए हामी त बेला हामीले बा चिनेनौँ बाबु, 6 वर्षमा बा बित्नुभएको हो। एउटी दिदी एउटा भाइ, दुईवटा भाइ एउटी दिदी।
भनेपछि तपाईँको आमाका सन्तान चारजना, दिदीबहिनी दुईवटा, दाजुभाइ दुईवटा।
हजुर हजुर
अब बा 6 वर्षमै बित्नुभयो।
बित्नुभयो।
त्यो एउटी आमाले ती चारजनालाई हुर्काउन गरेको दुःख आमाको के के देख्नुभयो?
ओहो त्यो दुःख त कति हो कति हो बाबु, आमालाई कति दुःख भयो कति दुःख भयो। हामी सानो सानै भन्टाङ भुन्टुङ थियौँ। अघिको जमानाको अब आहार बिहारै कति अब खेती हुँदैन थियो अहिलेका झैँ। अहिलेका जस्तो मल पानी मल जल सबै मिलाएर अहिले अघि 2 मुरी हुने ठाउँ अहिले 10 मुरी भएको छ। अघि गाह्रो थियो आमाहरूलाई हुर्काउन पाल्न, हामी दुःखैमा हुर्केका बाबु।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
हामीलाई त सानो हुँदा त मकै भुटेर अथवा बेलुका बिहान त अब भातै खाइयो, बिहानमा त अब दिउँसोमा मकै सकै खाजा रोटी मकै त्यही दिनुहुन्थ्यो बाबु।
आज 77 वर्षको उमेरमा तपाईँकै घरको छतमा बसेर तपाईँ र म कुरा गरे हम।
हजुर
यो उमेरमा आफ्नो आमाको कतिको याद आउँछ नि आमा तपाईँलाई?
एकदम आउँछ नि बाबु, आमाको याद किन आउन्न हो। त्यही पनि भाइले बेलैमा बर्दिया लए। मैले दुईवटा छोरछोरी दुईवटा जन्मिएको थिएँ र भाइले बर्दिया लए, मैले आमा देख्न पनि पाइनँ। आमा भनेपछि त मलाई एकदम याद आउँछ बाबु।
सबभन्दा बढी आमाको के कुरा याद आउँछ अहिले तपाईँलाई?
एकदम
यो कुरा म कहिले आमाको कुरा बिर्सन सक्दिनँ भन्ने एउटा कुरा के के आउँछ आमा त याद?
खै आमाको याद,
आमाले कहिले केही कुरा सम्झाएको, केही कुरा खान दिएको या छोरी भनेर केही कुरा अलिकति गरेको कुराहरू के आउँछ आमा तपाईँलाई याद?
ओ हो आमाको याद त अब खै के आउँछ भनौँ, खै त्यस्तै छ। अब अघिको जमाना घर खान गाह्रो हुन्थ्यो, घर आउने मान्छे अति गाह्रो मान्थे। एउटा त्यही आमालाई मैले कति सताएँ, कति हटाएँ। अहिले सबैले आमाको आमा औँसी भन्छन्, दुधको भारा तिर्ने भन्छन्। उतिखेर आफूसित सुको पैसो थिएन, न त आमासित हुनु, न त हामी भाइ पनि साना 18 महिनाको दुईवटा भाइ थिए। त्यस्तो दिदीबहिनी दुईवटी थियौँ। अब हुन त भनेको जति जम्मै आउनेपछि धेरै ती गएको कहानी नगरौँ। त्यस्ता उमेरमा अब त्यति केही याद छैन बाबु, त्यही हो।
सानो हुँदा तपाईँहरू के खेल्नुहुन्थ्यो नि, खेल्ने कुरा?
ए हामी त बाख्रा हेर्न जान्थ्यौँ बाबु। अनि अब गोटा खेल्ने, चाल गोटी खेल्ने, बाघ गोटी खेल्ने, अनि ल छिम्के खेल्ने भन्ने गोटा खेलेर बस्थ्यौँ।
अनि कपडा के लाउनुहुन्थ्यो नि तपाईँ सानो हुँदाखेरि?
कतै कपडा त हामीले त त्यति भोटा लगाइयो बाबु। अनि अलि पछि जामाका चलन आएको थिए, त्यही जामा चोली घारी भन्थे, त्यस्तै घारी लगाइयो।
अलि हुर्केपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
एकदमै पाइयो नि बाबु। आमालाई गाह्रो हुन्थ्यो, बिहानै उठाएर आमालाई काम गर्न घाँस मेलो घाँस काट्न जानु पर्यो, ल उठ पकाऊ यसो गर त्यसो गर भनेर आमा गएपछि अनि हामीले सबै थोक अर्नु पर्थ्यो। अनि जान्ने भएपछि डोका बोकेर हिँड्यो भन्ट्याङ र भन्ट्याङ। अहिलेको चाहिँ पढ्ने जमाना थिएनन् अघि, छोरीले पढेर त के हुन्छ र भन्थे। अब भाइ स्कुल जाने यसो पाटी लिएर, खरीपाटी लिएर
त्यो भाइले पढ्दाखेरि कहिले आफूलाई पढ्न मन लाग्यो कि लागेन नि आमा तपाईँलाई?
लाग्यो बाबु। एक साल मैले पढेर शिक्षा आयो, अनि आमा फलाना ठाउँ पढेर शिक्षा राति पढ्ने आयो, आमा पढ्न जान्छ, छोरी मान्छे रातो बिखा हिँड्न उड्न त्यति टाढा पनि थिएन, यतिर त्यही गुफामा गए जति थियो। रातमा छोरी मान्छे, छोरीले पढेर के हुन्छ र, के हुन्छ र, छोरीले पढेर के उपलब्ध हुन्छ र, जाने होइन रातो बिखा छोरी मान्छे हिँड्नुहुन्न भन्थे।
त्यो बेला त अर्का घर जाने जात किन पढ्न पर्यो भन्ने पनि।
पढ्यो हजुर हजुर त्यसो भन्नुभयो। अर्का घर नगए हुँदैन, पढेर के हुने हो र, जाने होइन भनेर भन्नुहुन्थ्यो। अनि माघमा पढेर शिक्षा आयो, माघ महिना कल अर्दा अर्दै गयो, अनि फाउनामा गइयो, अनि दुडी त्योडी दिदीबहिनी वरिपरिका मिलेर गइयो, अनि पढिन्थ्यो, अनि कविता भनिन्थ्यो।
अहिले अलि आफूले नपढेर तपाईँलाई कतिको पछुतो भयो नि आमा?
त्यति पछि त केही छैन बाबु, मेरो छोराहरू छन्, छोराहरूको सबैले पढे खान राम्रो छ। मैले पठन पाठन मलाई एकदम थाहा भयो बाबु। अघिको मेरा भाइहरू टुरा भए, पढ्न पाएनन्, उनले पनि भने जस्तो पढ्न पाएनन्। मलाई जति नै काम भए पनि मलाई पठन पाठन त पढ्ने रहेछ छोराहरूले त भन्ने, आउनेले आयो पढे, आउनेले नआउनेले आएन, क्यारम जे छ भाग्यमा त्यही हो पाउने।
मैले तपाईँ अलिकति बुझ्ने हुँदा अलि हुर्केपछि भनौँ न, अलिअलि थाहा हुने भएपछि त्यो हेम्जामा तपाईँको आमालाई या तपाईँको आमा जस्ता अरू आमाहरूलाई त्यहाँ दुःख के थियो आमा त्यहाँ?
हजुर हजुर। दुःख कामैको थियो बाबु, कामैको थियो, छोरछोरी पाल्नै भुँडी भर्नैको गाह्रो थियो। अघि अहिलेको चाहिँ यस्तो रासन पानी आउँदैन थियो, कुटी खेलो भन्थे, खरिद्ने अनि ढिकटिया कुट्ने अनि पोखरा ल्याउने, त्यस्तो त्यस्तो दुःख थियो आमाहरूलाई, गाह्रै थियो। अहिले त अहिलेको जमाना र उतिखेरको जमाना त एकदमै स्वर्गै गए जस्तो भयो नि बाबु। अहिलेको जमाना यस्ता आउने रहेछन्। मैले यिनै छोरा पाएपछि नै, मैले बुहारी नै आएपछि नै मैले किन बुहारीलाई दुःख कटाएँला, अथवा काम राखे त दुःख भयो नि, बुहारीलाई गाह्रो त भयो नि। त्यो काम त आफू पनि जोत्तिनै पऱ्यो, बुहारीलाई पनि जोत्तिनै पऱ्यो। अहिले यस्तो जमाना आउन छन्, अघि किन अरियो होला त्यति दुःख, यिनलाई पनि सुखै कटायो भए आफूले पनि सुखै काट्यो त यिनको नि राम्रै जाति नै हुन्थ्यो होला नि भने जस्तो लाग्छ अहिले अहिले।
त्यो दुःख हर्नाले अहिले सुख आएको होला नि आमा।
हजुर त्यो पनि होला, त्यो नि हो बाबु।
तपाईँले त्यतिखेर त दुःख नगरे भए, तपाईँका छोराबुहारीले दुःख नगरे भए त यो सुख भोग्न अलि पाइँदैन थियो नि फेरि।
हजुर हजुर पाइन्थेन पाइन्थेन। हामीलाई राम्रो छ बाबु, बुढाबुढी भयो भने हामीलाई छोराबुहारीले हेला अरे हामी कहाँ जाऊँ भन्न परेको छैन। हामीलाई चारवटा छोरा छन् बाबु मेरा, मलाई जता पनि हाई हाई छ, अनि राम्रो पनि सबैतिर ठिकै छ।
बिहा कति वर्षमा भयो आमा तपाईँको?
बिहा त 15 वर्ष बाबु।
तपाईँ 15 वर्ष।
हजुर।
तपाईँ 15 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
श्रीमान त 32, 33, 34 वर्ष।
34 वर्षको।
हजुर
पहिल्यै बिहा हो कि के हो आमा श्रीमान?
श्रीमानको पहिले बिहा बाबु केटुवाले दिनमा अब उतिखेर त इन्डिया जान छोरा पाट्न आयो भन्दा नि सजिलो, यसो एक सय पाए गइहाल्ने, अर्को सय पाए गइहाल्ने, जाने आउने जाने आउने, न त उहाँका थाहै न त यहाँका थाहै भइ भइकन दियोरहरूले बिहा हारेपछि बाजे पनि बित्नु भएको छ, मैले देखिनँ। दियोरहरूको बिहा हारेपछि दियोर खोज्न गएर अनि त्यहाँबाट दाजुलाई ल्याएर अनि बिहा गरेको। आमाले टुरी बाउ जानु भइहाल्यो, भाइहरू साना क्यार्ने त नि अब भनेर अनि आमाले दिनुभयो। एउटी दिदी थिइन् हाम्री वहीँ गाउँकी, यहीँ एक थिइन्, उनै भिनाजु जानुभयो। एउटा फुपू दिदी नि यहीँ दोपहर दिएको थिए। गएपछि अब यही छोरीका पासा दिएपछि नन्नका पासा दिएपछि त्यस्तो भयो।
पहिला पहिला प्रायः जसो यो फुपूहरूले मागेका धेरै आमाहरू भेटेका, कतिलाई त चोरेर लिएर आएका फुपूहरूले त्यस्ता त्यस्ता पनि भेटे है।
हजुर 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 हजुर
कति कतिलाई बाआमालाई पाल्न छोरी पाल्न गाह्रो भएर फुपूलाई सुम्पेर ल जहाँ दिने हौ देऊ भनेर दिएका मलाई पनि भन्ने आमाहरू भेटेँ।
देऊ भेटियो।
तपाईँलाई पनि फुपू नै पर्नु भएको छ।
हजुर मलाई नि फुपू नै फुपू थिइन्, पल्लो घरको जेठा बाकी बहिनी, उनैले आफ्नै भदैनी उनैले लगी, अनि फेरि मलाई पनि उनै आएर अनि ल नन्ना आएपछि
तपाईँ 15 वर्षमा त अलिअलि कुरा बुझ्ने हुनुभयो, अलिकति छिप्पिएकै हुनुभयो, नत्र तपाईँको बेलामा त फेरि प्राय गरी बाहुनहरूको, अरू जातको भन्दा नि बाहुनहरूको 7-8 वर्ष 8-9 वर्षमा बिहा गर्ने चलन छोरी मान्छेको।
भएँ। हजुर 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 हजुर
तपाईँ कमसेकम 15 वर्षसम्म तपाईँ रहनुभयो अनि श्रीमान पनि त्यही अनुसारको अलि छिप्पिएकै पाउनुभयो।
हजुर हजुर
अब तपाईँलाई बिहा भन्ने थाहा थियो, अलि छिप्पिएको केटासँग पढ्दैछु भन्ने तपाईँलाई थाहा थियो थाहा थिएन?
भएन बाबु। के भयो भन्नुहुन्छ भने कुरो गर्दाखेरि लाहुरे हुँ भन्नुभयो। अब बुझ्ने बेला भएको भयो, लाहुरे हुँ भनेपछि त अब क्यार्ने त जाने नि गएर लाने पनि जाने पनि गएर लाने पनि लाने पठाउनेले पनि पठाएदेखि लाने हो बिहा रहेछ भन्नुभयो। अब यहाँको यस्तो दुःख अरेको ए लाहुरे रहेछ भन्ने भएपछि मक्खै भयो मलाई केही
ए झन् म त अब उहाँ दुःख भएको, अब लाहुरे छ लाहुर गएर बस्न पाइयो भनेर।
दुःख भएको पाइयो भन्ने भयो। मलाई त्यस्तो त केही फिल भएन, भाग्यमा नि लेखेकै रहेछ अथवा केही भएन, देखेको नि होइन। अहिलेको चाहिँ त्यस्तो बोलचाल्ने कुरो नि होइन, ऊ पल्लो घर बस्ने उनीहरूले ऊ त्यही हो केटी भनेर देखाउने, हामी केटो आइज ल आखाना हेर्न भनेपछि हामी भित्रभित्रै लुक्ने,
झ्यालको पुवालबाट कस्तो रहेछ भनेर चाहिँ हेर्नुभयो होला।
त्यो पनि हेरिनँ बाबु, पल्लै घर उतै थियो, मैले देखिनँ।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
अब कपडा त उतिखेर त अब फाइबरका साडी आएको थिए, हाम्रो पालामा त अलि ठिकै थियो क्या।
तपाईँको बेला नि उयो रातिमै बास बसेर बिहा गरेका कि?
राति नै हो नि बाबु, दिउँसो दिउँसो जन्ती गए रातभरि बिहा अरे, अनि भोलिपल्ट वहीँ खोला लगेर भतेर खाए। अब यहाँ त जानुभएको नि होला।
होइन, म आमा तपाईँ जस्तै आमासँग कुरा गर्न नि गइछु।
हो त नि। अनि खोला भतेर खुवाएँ। अनि म त यतै त लाने होला नि भनेको त यता मिलिन चोकतिर ल्याएँ, त्यो गाइनको डर भन्थ्यौँ क्या अघि, मिलिन चोक नै माझा ल्याएँ, उताबाटै ल्याएँ। अनि त्यहाँ रहेँ फेरि कति रोइयो कति, अनि त्यस्तै हो बाबु।
खास त्यो बेलामा सबभन्दा बढी दुःख तपाईँलाई के लाएर रुनुभएको थियो त्यो दिन?
त्यो बेलीमा त्यो दिन त म सानै छु, अन्त नि अब दिए कस्तो हो के हो भन्ने भयो।
त्यो बेला कसले सम्झाएको थियो नि तपाईँलाई रोएको बेलामा?
सम्झाउने त कोही नि भएनन् बाबु, सम्झाउने त कोही भएनन्। म बरु घरै आएपछि रोएँ म धेरै, घर खानै गाह्रो भएर।
हेम्जाबाट तपाईँलाई यहाँ केमा बोकेर ल्याए?
ओ डोलामा बाबु, डोलामा त्यतिखेर चाम्दानी आएका थिए। ओहो चाम्दानी होला नि भनेको त यो पाखाको त त्यस्तो डोला रहेछ, हर्ल्याङ डोला।
कहीँ हिँडायो कि हिँडाएन?
हिँडाएनन् बाबु, हिँडाएन त। ए त्यो फुर्से खोलाको डिला राखेर त्यही बाजा बजाउने दमाईले बोकेर लग्यो उकालो। हिँडाउनु त हिँडाएनन्।
तपाईँलाई तपाईँको बेलाको बिहा अनि चलन राम्रो लाग्छ कि आजभोलिको चलन राम्रो लाग्छ आमा?
हे बाबु, पुरो कर्म चलन त अघिकै राम्रो हो नि। पुरो कर्म गर्थे रातभरि, कति माल गाउने, कति सिलक हाल्ने, छोरा मान्छेले सिलक लाउ भन्थे, माल गाउँथे, रातभरि लाएर गरेको बिहा पुरो कर्म हुन्थ्यो। राम्रो त अघिकै राम्रो हो के अरे। अब अहिलेको त अब झट्टपट्ट चट्टपट्ट मिठो खाने, राम्रो लाउने, देखावटी, अब त्यस्तै छ।
तपाईँ जस्ता आमाहरूले भन्नुहुन्छ क्या मलाई, अहिले एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै कुरा बिर्सिए हाम्रा पालाका भन्नु।
हजुर हजुर, बिर्से बाबु, बिर्से, बिर्से, त्यही हो त नि, त्यही सिन्दुर राख्न बिर्से छैनन्। अरू थोक त भेट बनाएपछि यज्ञमा लगेर दुलादुलै राखेपछि बिहा सकियो। अहिलेको सकियो बाबु, त्यो केही छैन।
अनि अर्को कुरा, तपाईँको बेलामा छोरी मान्छे साना हुने, छोरा मान्छे पाका हुने। अब अहिले त आफ्नो जोडी मिलाएर आफै कुरा गरेर आफै खोजेर होइन त्यसरी बिहा छन्।
हजुर हजुर हजुर,
त्यो चलन ठिक कि यो चलन ठिक नि? अनि यस्तो कुरा
खोइ बाबु, अब
तपाईँलाई के लाग्छ?
ठिक त अब उतिखेर पनि बाआमाले हेरेरै कोरेरै अब यत्तिकै भनेर दिनुहुन्थ्यो। अब अहिले झन् आफै मिलेका छन्, हिँडेका छन्, अनि 2 वर्ष 4 वर्षपछि फेरि कुरो मिलेको छैन, झन् छोडेका छन्, त्यस्ता बच्चा छोडेर पनि हिँडेका छन्। चलन त सबै कुरो अघिकै राम्रो बाबु, अहिलेको भन्दा त म त कोही कोही अहिले ओहोरै सुख काट्ने, राम्रो लाउने, मिठो खाने, दुःख नगर्ने जमाना आएर यो राम्रो लागेको हो। नत्र निम ध्यानमा थिए अघिका। ए बाबु, अहिलेका त अब अघिको कत्रो निम ध्यान थियो, अहिलेको त्यति निम ध्यान पनि छैन। तर अहिले छ फेरि, अहिले छ किन अघिका मान्छेलाई अति गाह्रो थियो। अहिले त अब भजन कीर्तन निम ध्यान, अब व्रत बस्ने, पूजा आँचो गर्ने अहिले छ पनि। अघिका जस्तो अघिको निम ध्यान अर्कै थियो, अहिलेको
अघिको मनदेखि त थियो, अहिले देखावटी छ।
थियो देखावटी छ। हो कुरो त्यही हो बाबु, त्यही हो। छनलाई
तपाईँलाई त 15 वर्षमा बिहा गरेर डोलामा बोकेर लिएर यहाँ के अरे आमा तपाईँको यहाँ दोपहर ए यो यतापट्टिको
यहाँ दोपहर हे त्यो गाउँ हाम्रो गाउँ। हजुर, यो डाँडाभन्दा उतापट्टि त्यो गाडो किरिस्तीको त्यो डाँडाका अघिल्तिर, यो डाँडाका पछिल्तिर त्यहाँ छ हाम्रो गाउँ।
त्यो ल्याएको घर कस्तो रहेछ नि त्यतिखेर?
ल्याएको घर त ओलको पिँढी, माटाको खरको सानो अलका पिँढी। हामीहरूका त त्यस्तो अलका पिँढी हुँदैन थियो वहाँ त। यहाँ त यति अलका पिँढीमा जाँदा 3टा सिँढी चढ्नुपर्ने त्यस्तो घर थियो।
त्यहाँ सासू देउरानीहरू देवर
दुईटी देउरानी, दुईटा देवर, एउटी सासू परे।
भएको घरमा पर्नुभयो।
हजुर
तपाईँलाई त त्यो बेलामा दुलैलाई भित्र लाँदाखेरि क्या आमा के गरेर लान्थे, के के गर्थे?
हजुर। त्यतिखेर धानका थुप्रा लाउँथे, ती धानका थुप्रो थुप्रा बत्ती बाल्थे, अनि दुलैलाई त्यही त्यो ताउली दिएर दियो नन्ना मजाले बुझाएपछि अनि त्यही धानका थुप्रो थुप्रा टेकेर जाने र अनि फेरि भित्र गएर ल पाथी भर्ने सासू बुहारीले भन्थे, नाङ्लोमा पाथी र धान टक्र्याउँथे, अनि 2-4 डलर राउथ्यो पैसा, अनि त्यो ल पाथी भर्ने ल ल खोजा खोसल भने धान 3 पल्टीसँग खन्याउँदै खोसल्दै गर्ने। अनि त्यो बुहारीले दुलैले जसले भेटाउने दुलैका हुने ल तेरै हो भन्ने त्यस्तो चलन थियो अघिको हाम्रो पाला।
त्यो घरमा बिहा गरेर भोलिपल्ट उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
मैले के गर्ने अब देउरानीहरू भए, ओहो ल भागीमानी तँ त अघेरै देउरानी पाए कि जेठानी भयो कि भागीमानी, मलाई दैलो पोत्नु परेन। देउरानीहरू न ससलका आए, उनै जेठानी आई भने उनै भयो, मलाई केही गर्नु परेन बाबु।
तपाईँ त सम्मु ठाउँमा हुर्के कि हेम्जा त सम्मु ठाउँ भयो, यहाँ पाखा पखेरा पर्नुभयो।
हजुर सम्म ए हो मलाई पानी पँधेरो गर्नु अति गाह्रो भयो बाबु, ओहोरै रोएँ।
हरि हरि भन्थ्यौँ पँधरा गएपछि गाउरी बिसासी, यो घामजाली कति हरिहरि भन्थ्यो भन्थे गाउरी बिसासी। त्यो गमडो थियो एउटा औठेरो गैरीको गौडो भन्थे। अझ तै बजैले भन्नुहुन्थ्यो यो पाटना बसेकी पाटनेकी छोरी त्यति रात यहाँ हिँड्न गौडा गल्फा हिँड्न जान्दिनँ भन्छु मैले भन्नुहुन्थ्यो बजैले। देउरानीहरू जाँदा त जानै पर्यो। हजुर।
यहाँ त्यो पानीको बाहेक अरू त यहाँ दुःख के थियो आमा त्यतिखेर?
ए हाम्रा त बेसरी दुःख थियो बाबु, पानीकै दुःख, अति अति पानीको दुःख। हाम्रो एउटा कुवामा भएको जम्मै संसार रातभरि हामीले त्यो कुवामा कुरेर छर्लक्कै नसुतिकन उज्यालो नि भयो हामीले पानी कुर्दा। अब गाउरीका लाइन छन्, त्यस्तो भयो। अरू दुःख त डिया पाले अब घाँसैको दुःख, खेती अरे खेती हुँदैन थियो, एउटा डियो पाले टिक्री टिक्री मल हुँदैन थियो बाबु। भनिहालेँ नि अहिले मैले, अघि 2 मुरी हुने ठाउँ अहिले 10 मुरी हुन्छ। अघि खेती हुँदैन थियो, त्यही खेती उजाउन अब गाह्रो थियो, ओह्रै गाह्रो थियो अघिको त। अहिले त ए बाबु अहिले त हामी किसानी भनौँ, हामीले भन्दा थोरथोरै खेती गरेकै छौँ। हाम्रा छोरा बुहारीले नि काम गरेका छन्, छोरा नि जागिर खाएका छन्, र पनि त्यो यो हाम्रो झटकी मटकी भन्दा यी अहिलेका ज्यामीहरूको कमाएछन्, रमाएछन्, खाएछन्, हिँडेका छन्। यिनलाई के खाम्ला नि नहुने, पुर्याउन पर्छ नहुने, यिनलाई यस्तो सम्मै हुने, हामीलाई त अझै पनि होइन, यस्तो तर्ने होइन भन्ने अझै नै हामीलाई हुन्छ बाबु। अब दाल तरकारी पनि आफ्नो घरको घरायसी खाइराखेको बनाइराखेको त्यस्तै खान मन लाग्छ, त्यस्तै बनाइराखेको बनाउन मन लाग्छ। हाम्रा छोरा बुहारीले देखेका जानेका भएर त्यो गर्दैछन्, बनाउँदैछन्, खाँदैछन्। हजुर त्यस्तै छ।
त्यो बेलामा बुहारी हुने बेलामा बिहान कति बजे उठ्नुहुन्थ्यो? त्यो 15 कहिले कहिले रातै बित्यो, त्यो त भनिहाल्नु भयो।
त्यो त बाबु अघि धान कुट्नु पर्थ्यो, अनि 10 पाथी धान सुकाएपछि बजैले उठेर बेलैमा ढिकटी नारेपछि त उठ्नु परेन, बजैले नार्नु अथवा लौ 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 उठो लौ भनेपछि ढिकटी धान राखेपछि त उठेन, जराजुरुक्क दकुर्नु परेन।
ए बजेले नार्ने?
मैले त निफन्न केलाउन जानेको थिइनँ बाबु। अब नौली पौली भर्खरै आएकी, अब जेठी बाठी भए पनि भर्खरै आएकी नौलै भएन। लौ माझट निफन जेठी भन्नुहुन्थ्यो बजैले। मैले त आमा भनौँ अब त्यस्तै हो, दुःख हरिहरि पीडित भयो कि हामी त जान्ने भएपछि बनाइको काम बनाइको काम डोकै बोक्ने अरियो, त्यो निफन्ने केलाउने घरमा अरिएन बाबु। त्यो नअरेको मलाई अति गाह्रो भयो। अनि म त कुट्छु भने, अनि म कुट्न गएँ। अनि देउरानीहरूले माझटै निफन है भन्नुभयो, म त कुट्छु भने मैले आफूले नजानेको भएर अनि जान्न पर्ने रहेछ नि, यो निफन्ने केलाउने अर्न पर्ने रहेछ, अहिले कुट्न पर्ने थिएन नि भन्ने अनुभव भयो त्यो।
प्रायःजसो त्यतिखेरका सासूहरू रुखा कडा, बुहारीलाई मान्छे नगन्ने, बुहारी भनेको मान्छे होइन, यो नोकर हो, यसलाई सुत्न पनि पर्दैन, खान पनि पर्दैन, यसले काम मात्रै गरे हुन्छ भन्ने सोच राख्ने सासूहरू मैले धेरै देखेँ।
अलि हाम्राभन्दा अघिल्ला पिँढीका हुन्, हाम्री सासूहरूलाई त्यो पर्यो, हामीलाई अलि परेन त्यो, हामीलाई त्यो परेन। हाम्री सासूले त्यस्तो गर्नु भएन, हाम्री सासूहरूलाई पर्यो। अघिको कहानी त सासूहरूले भनेको कहानी। पछि पका ढिँडो बनाएदेखि धेरै खान्छे बुहारीले भनेर उज्यालो नहुँदै ओढाल्ने अरे, मसिनो पिठो बनाए धेरै खान्छे बुहारी भनेर दुई फारी बनाउने अरे भनेको कहानी हामीले बज्यैहरूले भनेको सुन्यौँ। हामीलाई त्यस्तो भएन बाबु। हामीलाई त त्यति बेला काम गर्न नि जानिएकै थियो, किनभने उमेर अनुसारले गर्दा हामीलाई, मलाई त घर खान गाह्रो भएको, अरू थोक के त्यो काम गर्न यसो त्यसो केही गाह्रो भएको होइन।
कति दिनपछि दुरानी जानुभएको थियो?
दुरानी 11 दिनपछि।
11 दिनपछि।
हजुर।
दुईजना मात्रै जानुभयो कि अरू पनि गएको थिए?
अरू देउरानी गई थिइन्।
देउरानी।
हजुर।
बाटोमा श्रीमानसँग गफ भयो कि भएन आमा?
हरे राम गफ त के को 4 वर्षको छोरो छोरी नजन्मिलेसँग गफ कहिल्यै भएन।
के को गफ हुन्थ्यो।
अनि त्यो 11 दिनपछि माइत गएर आमालाई त्यो 11 दिनपछि पहिलोचोटि देख्दा कस्तो भएको थियो नि मन?
हजुर। ओहो घरै गइनँ बाबु, यतै कटेरामा बसेर रोएँ। अनि दसैँमा जाँदा दसैँमा यतै बसेर रोएँ। मलाई त्यो थालामा खान मन पनि लागेन। अनि आमाले अर्नुहुँदछ भाइका थालाको भात झिकेर अब श्रीमानका थाला राखिदिने, अनि श्रीमानको थालाको भात झिकेर भाइका थालामा राखिदिने, ऊ थाल उता पठाएपछि भाइको भनेर खाने। त्यस्तो गाह्रो, त्यस्तो हामीलाई श्रीमानको भनेपछि त्यस्तो थियो क्या, त्यस्तो थियो। अति गाह्रो भयो मलाई जुठो खान।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो चाँडै हुनु बाबु।
ए उही छोरा चारवटा मात्रै हो, जन्माएकै चारवटा?
हजुर त्यति अथवा त्यही 5 महिनामा एउटा भयो अनि जन्मेको त्यति हुन्।
जस 5वटा जन्माउनु भयो, चारवटा हुर्काउनु भयो भनौँ न। अब त्यो चारवटा हुर्काउने बेलामा या पाउने बेलामा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्न पाउनु पाउनु भएन?
हजुर हजुर हजुर। कठै बढी के को पाउने नि, यो फुर्सी खोला खेत थियो हाम्रो। साउनका 22 गतेको यहाँको ठुलो छोरो उन्ताकाको लामो परेली बनाउने, हली राख्ने, धेरै मजुरी कौलनी, त्यस्तो जमाना, दुखिया जमाना। साउनको 22-23 गतेसम्म हिलो हुन्थ्यो। ल आज गोरुलाई घाँस छैन, गोरुलाई घाँस काट भनेर खेताला खोजेर ल्याउनु भयो यहाँ खेत रोप्न। अब मलाई त गोरुलाई घाँस काट्न जान्छु भनेर गएको, बिमार लाग्यो, दिनभरि घाँसमा सास त्यत्तिकै भयो। बेलुका बाबु जन्मेको हो। त्यस्ता त्यस्ता जमाना थिए, कहाँको सुख अहिले त। ए अहिलेको र
यो अहिलेको कुरा अहिले गर्छु म। तपाईँको बेलामा सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा त अब त्यस्तै हुनु, अब कुनो भन्थे, अब ओछिनामा अब फेरि अब हाम्रो जमानामा थाउना थरा ओछ्याउने।
अनि खानेकुरा के खानुहुन्थ्यो?
खानेकुरा त झोल र भात भन्थे, घिउ राखेर भात पकाउँथे, अनि जुवानाको झोलसोल पकाएर दिन्थे।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिन हिँड्न थाल्नुभयो अनि?
ए काम त हामीले त एउसरो भयो बाबु, छुट्याइदिइहाले। देउरानीहरू अघि अघि बिहारेका छुट्याइदिइहालेपछि काम त हामीले त के भन्ने हो, खै नर नर भैँसी दुहेँ कि मैले त दुईपल्टी। अब दुईवटा छोरा जन्मिन्जेल त आफू यहीँ हुनुहुन्थ्यो। अनि अलि मन्द्रा जानुभयो, दुब्लै दुब्लै के अरे, अनि मन्द्रा जानुभयो। जानु त नि म बाजेको छाला र दुईवटा छोरा पाल्छु के अरे भन्ने कुरो भयो, जानुभयो। अनि त्यहाँबाट त अब आफैले अर्नु परेन। अनि एकपल्टि कोदावाला टिपेर नल काटेर भैँसी दुहेँ, एकपल्टि आटी र त्यो अघि कर्कलो काटेको खोसेहरू भन्थ्यो, त्यो ल्याएर नाङ्ला राखेर भैँसी दुहेँ। सुख भन्ने कुरो त त्यस्तो हो अघिको त।
तपाईँले त भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूको पनि देख्नु भइसक्यो अरे होइन?
हजुर देखेछु। अनि हजुर अनि पछि झन् मद्रास गएपछि दुईवटा जन्मेपछि 21 दिनका दिन बारीमा गएर 2 थुन्से कोदो काटेर एक थुन्से कोदो लिएर आउँदा त्यो छोरो रोएर सुतिरहेको थियो, निदाइरहेको थियो के अरे, साइलो छोरो निदाइरहेको थियो। अनि निदाउँछ के अरे, ल्याउँछु भनेर दुईवटा थुन्से लिएर गएँ 21 दिनका दिन। 2 थुन्से कोदो काटेर एक थुन्से लिएर आउँदाखेरि छोरछोरी त अर्कैले घाँटी बसेर रोएर घाँटी बसेर अर्कैले लगाएर छन्, त्यहाँ बसिरहेको छ, सुतिरहेको छ पो, तिनलाई पनि आधार हुँदो रहेछ र सुत्ता रहेछन्। निसाममै भएपछि त उठेर रोस उठ्ने बित्तिकै हल्लाइन्थ्यो र पो निदाउँथे। अनि त्यस्तो भयो। अनि गाली अरे हेमजाली अझै त उहाँ पुगेर यस्तो छोरछोरी र अनि 11 दिनसम्म त्यो छोराको घाँटी खुलेको होइन क्या रुँदा। त्यो छोरो अहिले अमेरिका छ।
अब अहिलेकै छोरी बुहारीको कुरा गर्छु। अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सिन्को पनि भाँच्दैनन्।
अँ अँ
तपाईँको बेला कुना बस्ने, बार्ने, सुत्केरी बार्ने त्यो होइन, छोइछिटो नगर्ने चलन हुन्थ्यो।
अँ हजुर अँ हुन्थ्यो।
अब अहिले सराबर गर्छन्।
अँ
तपाईँको बेला थोत्रा गुन्द्री थोत्रा थाउना सुत्न पर्थ्यो, अहिले बकाइदा बिस्तारा सुत्छन्।
अँ
तपाईँको बेला हुनेले झोल भात खाए, नहुनेले त फेरि फर्सी उसिनेर खाएका आमाहरू पनि भेटेको छु मैले।
भेटिए भेटिए हजुर।
त्यस्ता खान नपाएका आमाहरू हुन्थे, थिँदै थिएन, अभाव थियो अनि त्यस्तो थियो।
थिएन हो
अब अहिले जे भन्यो त्यही बिस्तारा उनीहरूलाई टक्राइदिनुपर्छ।
खुवाइदिन नि पर्छ अहिलेकोलाई त।
तपाईँको बेला त बच्चालाई स्याहार सुसार गर्ने, 9 दिनका दिन कति दिन कपडा धुने सबै आफैले गर्नु पर्थ्यो।
आफैले पर्थ्यो।
अब अहिले काम गर्ने मान्छे राख्छन्, न्वारन गरेपछि पानी सोसिने वर्ष दिन 6 महिनासम्म सिनको भात तैनन्।
हजुर, बाँच्दैन बाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अब क्यार्ने त नि बाबु, आफ्नो अहिलेको फल उनले खाइरहेन, उस्तो जमानाको फल हामीले खाम, यिनले भाग्यले पाएको अहिले यस्तो। अब क्यार्ने कस्तो लाग्ने खोइ।
किन छिटो जन्मेछु, ढिलो जन्मे भए त मैले नि यो भोग्न पाउँथेँ नि भन्ने
हो पाएँ। हामी छिटै जन्मेछौँ र हामीले त्यति दुःख काट्यौँ। अहिलेकालाई यस्तो यस्तो जमाना नि आउँदो रहेछ, यस्तो सुख पनि हुँदो रहेछ। तिमी पनि मान्छे, हामी नि मान्छे, हामीलाई रोग किन नलाओस्, हामीले के गर्न सक्ने, तिम्रो ज्यान कहिले के होला भनेको अरे। अनि अहिलेको त झन् खानकिनै रोगी छ, तिम्रो पाला हामी बाँच्दिनौँ भन्छन् अहिलेकाले फेरि। अब त्यही हो अहिले त्यो हाम्रो पालाको त्यही हो, कोदो रोटी पिठो भैँसी पाल्ने मोही खाने त्यस्तो चलन थियो के अरे। अहिले त अब उही चियै खाने, पोका दुध खाने, मासु मिसावट बाबु, मासु नै खाने।
जे पनि मिसावट।
अहिलेको अब त्यही छ, यस्तै हुन्छ, किन हुन्न नि बाबु।
त्यो चाँडा छोरछोरी हुर्काउन कति गाह्रो भयो नि।
ए बाबु कति भयो कति भयो, त्यही पनि घरमा श्रीमान भएर हुर्काउन पाएका भए त बुटो आफैले, भिर आफैले, झार झार र वन वन, खेतीपाती नगरे खानु छैन। कति गाह्रो भयो कति गाह्रो भयो बाबु। त्यो कहानी गर्दा त मलाई त सोध्नु भयो बाबु, मलाई त अहिले आँसु झर्न कोसी त रुने हो त नि। कति भयो जीवन के रहेछ बाबु, खोइ हिजो के ल्याएको थियो र यस्तै बेहोरियो होला।
जीवन के रहेछ आमा?
अब अहिलेका पिँढीले राम्रो ल्याएर सुख बेहोरेका होलान्। मैले त के गरेकी थिएँ र मैले अनि फेरि एउटा कुरो, कोही निरोगी हट्टाकट्टा ठमठम छन्, फेरि म त एकदम पीडित छु बाबु यो शरीरले देख्दाखेरि। तैपनि यो उमेरमा यतिको एउटा हिसाबले म भाग्यमानी, म एकदम भाग्यमानी, म यति लोट्दाखेरि पनि म यत्तिकै छु, ठिकै छ भन्छ। एउटा घरिघरि फेरि साह्रै धिक्कार लाग्छ, यस्तै छ बाबु।
कतिको रुन पर्यो जीवनमा आमा, मन दुखेर गाह्रो भएर।
रुन त हजुर त्यही हो, अरू थोकले कहीँ केही भएर होइन, यही मन दुखेर गाह्रो भएर कठै भन्ने कोही नभएपछि त रुन त बेसगरी पऱ्यो बाबु। म त रुने त
त्यसरी रुँदाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मनु पाएको भए त म पनि उहीँ घरै बसेर माइतमै बसेर घर गरेर खान पाउँथेँ, यहाँ आउनु पर्दैन थियो, यो अर्का घर आएर दुःख गर्नु पर्दैन थियो भन्ने सोच त्यतिखेर आउँदै आउँदैन।
कति सोच आउँथ्यो, कति सोच आउँथ्यो बाबु, मलाई त ओह्रै आउँथ्यो त्यो सोच त। हो त नि। अब फेरि त्यस्तो भएर बस्दा नि अनि फेरि घर जान भएर हट्टाकट्टा भएनन्। अब गरे नि आफैले, खाए नि आफैले, नखाए नि आफैले भने जस्तो भयो। पुर्याउन नि पर्यो अहिलेको जमानामा। कहाँ अहिलेको चाहिँ यस्तरी रमाएर खान पाइयो त नि बाबु, पाइएन नि अघि त।
तपाईँको बेला त बच्चा भइसकेपछि एकसरी भइसकेपछि कतिपय आमाले भन्नुहुन्थ्यो मेला जाँदा नि कोर्को बोकेर गएँ बाबु।
म नि गएँ कोर्को बोकेर, त्यही पोहोरका साउनका 22 गतेको छोरो लिएर अहिलेको असरा म कोर्को बोकेर नि आएँ म पनि।
अनि त्यसरी कोर्का बोकेर मेला गयो। अनि अलिकति अहिले बरु खाजा मजाले दिन्थे बाबु, उतिखेर त थोरै दिन्थे, त्यही थोरै खाजा पनि अनि पेटुकामा पोको पारेर ल्याएर छोरछोरीलाई खुवाउँथे भन्नुहुन्थ्यो क्या।
हो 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 त नि। अहिले त मजाले दाल भात मेला अनि कस्तो बकाइदाको खान्की छ नि बाबु। अघि त के थियो र, अघि त उही हामीले पनि त्यही अऱ्यौँ, अर्काले पनि त्यही अऱ्यो, यसो मानु लाने यसो अरे भरेर दिने यति त्यस्तो थियो नि अघि त। त्यस्तै जमानामा पोल्टाइमा ल्याएर हामीले पालिनौँ बाबु। हाम्रो जमानामा हामीले दिएको खाजा नि खाइयो, ल्याएर दिएन। अब हामीले अलि त्यस्तो त्यो अघिकै हाम्रा बज्यैहरूको पिँढी हामीले भेटिनौँ। हजुर
तपाईँ त हेम्जाबाट 15 वर्षमा भएपछि त अलिअलि बुझ्ने हुनुभयो। यो दोपहरे आउँदाखेरि या अझै पछि भनौँ न घर गर्न सुरु गरेर दुःख गर्न सुरु गरिसकेपछि भोलि पर्सि म 77 वर्षकी हुँदाखेरि मैले यस्तो झिलिमिली देख्न पाम्ला, मेरा छोराहरूको यस्ता यस्ता घर होलान्, यस्तो यस्तो भोग्न पाम्ली भनेर सोच्नुभएको थियो आमा कहिले?
हजुर। सोचिएन बाबु, आउँदो रहन्छ त्यति बेला। यिनलाई हुर्काउन पाए, यिनलाई हुर्काउन पाए, यिनलाई सबैभन्दा कम्ती नबनाउन पाए, भोका र नाङ्गा नदेखाउन पाए भन्ने त भयो। अन्त यस्तो होला, यी छोराले यतिको उद्योग गर्लान्, यत्तिका होलान्, यो जमाना नि यस्तो होला भन्ने थिएन बाबु, आएन क्या कति नै।
अहिलेको यो झिलिमिली देख्दा कस्तो लाग्छ नि आमा?
खै कस्तो लाग्छ बाबु, ठिकै लाग्छ। खै के घैले के भन्छ, घैले के भन्छ। छोरा अहिलेका छोरा, अघिका छोरा कुटो बाउ सरी नै यहीँ थिए, अहिलेका छोरा जम्मै विदेश छन् बाबु। नाति विदेश छन्, नातिनी बुहारी विदेश छन्, छोरा विदेश छन्, नाति सानो नातिनी विदेशै छन्। अघिकाले जो जे गरेर पनि यहीँ खाएको थिए, अहिलेकाले नपुगेर विदेशै जानुपर्ने बाबु। हाम्रा आँखाका कन्न परी छन्, हामीलाई सम्झँदा बुढाबुढीको मन बरु उनका बाबाआमालाई ढुक्क होला, मेरो छोरो कमाएर ल्याउँछ भन्ने हामीलाई सम्झँदाखेरि मलाई रुन आउँछ बाबु।
तर मलाई प्राय आमाहरूलाई के भन्नुहुन्छ भने आमा, अहिलेको यो झिलिमिली देखेर मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ के अरे।
खै के को अर्को जुनी हो बाबु, ठिकै छ, केही अर्को जुनी छैन। अब त्यही हो, अर्को जुनी हुन्थ्यो। हाम्रा छोरा नाति हाम्रा जम्मै यहीँ भएका भए त हामीलाई हुन्थ्यो बाबु। कहिले कता के भनेको छ, कहिले कता के भनेको छ, यो मन आधा डुवामा चरेको डुवा ढलफलाउँदा मन ढलफलाउँछ बाबु। मलाई त त्यस्तो आनन्द झिलिमिली छ, जसलाई छ छ।
यो 77 वर्षलाई फर्केर हेर्दा जीवनमा सबभन्दा बढी दुःख लागेको दिन कुन थियो आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
ए बाबु कुन दिन अब आउने पिँढी दिन सम्झने हो।
होइन, अब आउने त भोग्नु भएकै छैन, भोगिसकेको दुःख मध्येमा एउटा दुःख सबभन्दा बढी त्यो दिन मलाई पिर लागेको थियो भन्ने दिन।
भोगिसकेको दुःख त मैले त धेरै भोगेँ बाबु, म धेरैपल्टि लोटेँ। अब कहिले बुटाडा लोटेँ, कहिले आँटीडा लोटेँ, कहिले टोइलेटमा जान्छु भनेर लोटेँ। मलाई तिनै दिनमा तेरै धिक्कार होस् मेरो यस्तो जिन्दगी, म आज हिजो मैले के गरेकी थिएँ, आज मलाई यस्तो जमानामा यस्तो भयो भन्ने मलाई तिनै तिनै पीडा पऱ्यो। म धेरैपल्टि 6-7 पल्टि नै लोटेँ क्या बाबु, बेसरी लोटेँ। अनि मलाई त्यही पीडा भयो, अरू थोक त केही भएन। मलाई भगवान्ले एकदम मेरा सन्तान शाखा सन्तानलाई मेरो सास छैन्जेल टाउको नदुखोस्, मलाई केही कानले सुन्नु नपरोस्, मेरो सन्तान राम्रो छ, हराभरा छन्। त्यो भएर मलाई अघि त मेरै शरीरको मात्रै पीडा भयो, कुनै यो छोरो यस्तो भयो ऊ छोरो यस्तो भयो भन्ने पीडा मलाई भएन। आफ्ना आफ्ना तरतुका भए, त्यो भएर मलाई केही अनुभव भएन बाबु।
सबभन्दा खुसी भएको दिन नि, यो दिन म सबभन्दा मेरो मन खुसी भएको थियो भन्ने दिन।
सबभन्दा खुसी त यी छोराका बिहाका दिन भए एकदम। अब मेरो भाग्य, आज मेरा छोराको बिहा भन्ने सबभन्दा खुसी तिनै छोराका, चारवटा छोराका बिहा चारवटा दिन हरियो तिनै दिन भए।
अहिले कहिले कहिले मान्छेको शरीर हो, राति सुतेको बेलामा छट्टिपट्टि हुने, निन्द्रा नलाग्ने हुनसक्छ, त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि?
त्यो त हुन्छ। अब के सोध्ने बाबु, खै निन्द्रा लाग्दैन। उही अहिले त मोबाइलले सिकाएको छ, यस्तै नसोध्नु कुरा सोध्नुहुन्न भन्दा अन्त नि यसो सम्झेपछि कहाँ हो कहाँ हो कति हो कति त्यो उभिएर ढोको बोक्ने भएदेखिको दुःख सम्झिन्छ। त्यो याद आउँदाखेरि अनि त्यहाँबाट लहरी चल्छ, ओहो यो लहरी चलाउने होइन, ए भगवान् ए भगवान् भन्ने र अनि भगवान्पट्टि फेरि मन लाने, कहिले आँखा ठहरै हुन्छन् सोध्दा सोध्दै यो दुःख अरे। अन्त नि आज मैले यति कहानी कति हो कति बाबु, म रातैमा रुन आउँछ ती सम्झँदा सम्झँदै, यस्तो अरे थिएँ उस्तो अरे थिएँ, आज खोइ त नि के हुने रहेछ र, कसले देख्ने रहेछ र भन्ने, देख्ने त रहन्छन् भन्ने हुन्छ भन त।
अब इच्छा के छ नि आमा?
अब इच्छा त केही छैन, सजिलो काल आएर यी छोरा बुहारीलाई पनि दुःख नहोस्, हामीलाई पनि कष्ट नहोस्। अब हिजो के गरिएको छ, हिजो कमाइ अनुसारको हामीले भनेर हुने होइन, कस्तो ल्याइएको छ, सजिलै काल आएर जान पाए यिनलाई पनि सुख हुन्थ्यो।
मान्छे जन्मेपछि त हामी मर्नैको लागि जन्मेका हौँ होइन?
मर्नै हो बा, मर्ने नै हो।
एक दिन त पनि मर्ने हो, म पनि मर्ने हो होइन? उही कहिलेसम्म लेखेको छ त्यो दिनसम्म बाँचिने हो।
हो
त्यसको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने छ कि छैन नि आमा?
त्यो छ, त्यो अब कहीँ जाम्ला जस्तो देखाउँला भन्ने शरीरले काम दिएन, एकदम हुन्छ। अहिले मलाई पैसाको चार पैसाको रहर थिएन, बाबु भने जुनले पनि जुन पनि कमजोरी थिएनन्, फलाना ठाउँ जानु अघि कामले र चलनले यिनीलाई पाल्न हुर्काउनाले कहीँ जान पाइएन, चार पैसाको मुख देख्न पनि पाइएन। अहिले पैसा देख्ने बेलामा अब किन चाहियो त्यो पैसो? अहिले खान मन लागेको कुरो नि खान हुन्न बाबु, पेटले केही खान हुन्न। लाउन मन लागेको पनि कति अहिले कति कपडा खान लाउनै सकिन्न। ल कुर्ता सुरुवाल ला भन्छन्।
आफ्ना ती दुःख गरेर हुर्काएका सन्तानबाट कतिको खुसी हुनुहुन्छ अहिले?
एकदम खुसी छु बाबु, अब दुखी छु भन्ने कुरै भएन। म खुसी छु, यिनलाई अझै पनि राम्रै होस्, म खुसी नै छु बाबु, केही दुखी अब हामीलाई के चाहियो र? मिठा बोली वचनले भोक लाग्यो यति खाना दिए भयो, दिएका छन्, खुसी छु। उता गर्ने राम्रै छ, उता गर्ने राम्रै छ।
तपाईँको मन खुसी भयो जस्तै हाम्रै समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा।
हजुर दुखी छ होइन, त्यो दुखी बाबु एउटा कुरो, त्यो दुखी भयो भनेर दुखी छैन भएको पनि देखाउने नभएको देखाउने अरू पनि हुन्न। हामी यसै हराभरा हामी खुसी भएको भगवान्ले देख्नुभएछ नि, ठिकै छ यत्तिको। अहिलेको जमाना कति आश्रम लैरहन्, कति के लैरहन्, त्यही भनेका छन्।
हो, त्यही सोधेको। आफ्नै जन्मदिनी छोराले आफ्नै आमा बाबालाई आश्रममा लगाए धेरै सुन्न देख्न पाइन्छ।
लगेका छन्। हजुर हजुर।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यो अब के भनौँ खोइ, त्यो विवेक नभएका छोराबुहारी हुन्, विचार नभएका हुन्, भोलि बेला तिनको पनि आउँछ। त्यो विवेक नभएका हुन्, त्यही आउँछ बाबु। अब के भएर ठिकै छन्, राम्रै छन्। अब ल बाबु ल।
हुन्छ त नि आमा, तपाईँका यत्रा 77 वर्षका कुरा एकछिन तपाईँ र आमा छोरा म छतामा बसेर गफ त के सकिन्थ्यो?
हजुर हजुर। के
तपाईँ र म त हप्ता 10 दिन सँगै बस्यो भने नि गफ त आइरहेको छन् के अरे।
आउँथे बाबु, आउँथे।
मैले अलिअलि कोट्याएको मात्रै हुँ।
हो हो हो।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मलाई नि एकदम काँडा काँडा मेरो बाबु आउनुभयो, मेरो छोरा जस्तो बाबु आएर मैले बाबुसित यस्तो मिठा मुखले कुरो खोसालेर सोद्धा र मैले कहन पाउँदा मलाई नि एकदम खुसी, म झन् भएको भने जस्तो लाग्यो बाबु।
हुन्छ आमा, खुसी छु भन्नुभयो, खुसी हुनुहोला।
हजुर। ल म खुसी नै छु बाबु।
अनि अर्को कुरा, राति सुतेका बेलामा हिजोका दुःख नसम्झनु होला, किन भन्दा त्यसले आफैलाई कमजोर बनाउँछ।
हजुर हजुर हजुर। हो म
अहिले आफ्ना छोरा बुहारी नाति नातिनाको खुसी हेरेर चित्त बुझाउनु होला है।
हजुर हजुर हजुर।
अनि आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल बाबु ल, मैले आशीर्वाद दिन्छु बाबु हजुरलाई, कहिल्यै मनचिन्ते पुगोस्।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
कति छन् केटाकेटी, ती छोराछोरी पनि भने जस्ता ठाउँमा लक्ष्यमा पुगुन् बाबु। रोग नलाओस् तपाईँलाई, जे चिताएको त्यही पुगोस् बाबु हजुरलाई पनि। ल ल बाबु ल
हस्, आजलाई छोड्छु आमा, नमस्ते।